बंगलादेशको राजधानी ढाकामा गत वर्ष भएको विद्रोहपछि सत्ता सम्हालेको समूह र वर्तमान सरकार विरुद्ध आन्दोलनरत समूहहरूका कारण यहाँको दैनिक जनजीवन अस्तव्यस्त बनेको छ। सन् 2024 को अगस्तमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गरिएदेखि नै करिब 17 करोड जनसंख्या रहेको दक्षिण एसियाली राष्ट्र बंगलादेशमा राजनीतिक उथल पुथल देखिएको छ। हसिनाको 15 वर्ष लामो अधिनायकवादी शासन विरुद्धमा जबसम्म विद्यार्थी नेतृत्वको आन्दोलनले विद्रोहको नेतृत्व गरेन र उनलाई सत्ताबाट हटाएन, तत्कालीन प्रशासनले विपक्षीका आवाजहरूलाई दबाएरै राख्यो। 2 करोड भन्दा बढी जनसंख्या रहेको ढाकामा बुधबार विभिन्न समूहका गरी कम्तीमा आधा दर्जन प्रदर्शन भएका थिए। यो एक सामान्य दिन थियो। राजनीतिक र्याली र प्रतिरोधमा भएका प्रदर्शन, मजदूर हडताल र एक इस्लामी नेताको मृत्युदण्डबाट रिहाईको उत्सव सहितका प्रदर्शनहरू ढाकाका विभिन्न भागमा एकै दिनमा भएका छन्। सर्वोच्च अदालतले मृत्युदण्डको सजाय उल्टाएर युद्ध अपराधबाट सफाई दिएको एक दिनपछि वरिष्ठ नेतालाई मध्य ढाका स्थित कारागारबाट रिहा गरिएपछि खचाखच भरिएको भिडले जय जयकार गरेको थियो। अन्तरिम सरकारले सन् 2026 को जुन महिनाभित्र निर्वाचन गर्ने प्रतिबद्धता व्यक्त गरेको निर्वाचनको तयारीमा राजनीतिक दल जुटेका छन्।